नमस्ते, म हरि बानिया, प्रवासी नेपाली एकता मञ्च कुवेतको अध्यक्ष युवराज गैरेसँग चिया गफमा आज भेटघाटको एउटा अवसर जुटेको छ। युवराज गैरे प्रवासी नेपाली एकता मञ्च कुवेतको अध्यक्ष र मेरो एउटा परम मित्र पनि। उहाँसँग हामी चिया गफ गर्ने एउटा जमर्को साथसाथै कुवेतमा पछिल्लो समय युवराज गैरेले एउटा सामाजिक सञ्जालमा विभिन्न स्ट्याटसहरू लेखेर, विभिन्न कुराहरू लेखेर प्रतिक्रिया, सकारात्मक कुराहरू, नकारात्मक कुराहरू, धेरै टिक्का टिप्पणीहरू आइरहेको हामीले देखेका छौँ। युवराज गैरेले सामाजिक सञ्जालमा विभिन्न टिक्का टिप्पणी गर्नुको कारण के त? उहाँकै मुखराबिन्दुबाट हामी यो कुराहरू सुन्न चाहन्छौँ र उहाँसँग हामी एउटा सानो भेटघाट र चिया गफको साथसाथै यति बेला हामीले हिमाली सञ्चारसँग कुराकानी गर्नलाई युवराज गैरेलाई निम्त्याएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद हरि सर, नमस्ते। यहाँहरू सम्पूर्ण हामीलाई यो फेसबुक लाइभबाट हेर्नुहुने तमाम कुवेतमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई प्रवासी नेपाली एकता मञ्च कुवेतको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार अनि अभिवादन गर्न चाहन्छु। र स्पेसल्ली हिमाली संसार.कमका प्रधान सम्पादक हरि सर हुनुहुन्छ। हरि सरलाई मलाई यो विशेष समय दिएर मलाई निमन्त्रणा गर्नुभएकोमा तपाईँलाई हार्दिक धन्यवाद एवं तपाईँसँग कृतज्ञता व्यक्त गर्न चाहन्छु सर। धन्यवाद।
युवराजजी, पछिल्लो समयमा तपाईँ सामाजिक सञ्जालमा स्ट्याटस लेखेर हरेक कुराहरूबाट किन तपाईँ एकदम सकारात्मक कुराको लिन चाहनुहुन्छ कि नकारात्मक कुराहरूको बारेमा आफ्नो बारेमा लिन चाहनुहुन्छ कि किन सामाजिक सञ्जालमा स्ट्याटसै लेख्नुपर्ने कारण के थियो त? तपाईँले सामाजिक सञ्जालमा गएर हरेक कुराहरू लेख्नुभयो, जस्तै योभन्दा कुनै एउटा राजनीतिक दलको कार्यक्रममा पनि दूतावासको श्रम सहचारीकै अगाडि तपाईँले केही कुराहरू भनेर चुनौती पनि दिनुभयो, त्यो सामाजिक सञ्जालबाट भन्नुपर्ने कारणै थियो र?
धन्यवाद। यहाँले सुरुमै विशेष दुईवटा प्रश्न मेरो अगाडि टक्राउनु भएको छ। हरि सर, के हो भने हामी कुवेतमा चाहिँ एउटा श्रमको निम्ति कुवेतलाई श्रम गन्तव्यको, नेपालीहरूको श्रम गन्तव्यको रूपमा लिएर हामी यहाँ काम गर्नको निम्ति कुवेत आएका हौँ र हामी आफ्नो श्रमलाई सम्मान गर्छौँ र श्रमको निम्ति हामी कुवेतमा छौँ। यहाँ तमाम नेपालीहरू हुनुहुन्छ। मलाई जस्तो लाग्छ कि 1,21,000 भन्दा माथि नेपालीहरूले कुवेतमा श्रमको निम्ति आफूलाई कर्मथलो बनाउनु भएको छ। त्यसमध्ये हामी कुवेतमा अलिक कुरा गर्दा लामो हुन जान्छ। कुवेतमा धेरै संस्थाहरू आबद्ध छौँ। कुवेतमा मलाई लाग्छ 80देखि माथि संस्थाहरूको चाहिँ भूमिका छ कुवेतमा र स्थापित भएका छन् संस्थाहरू। त्यसमा विशेष गरेर राजनीतिक भातृ सङ्गठनहरू भनेका फरक फरक तरिकाबाट स्थापित छन्। यहाँ मलाई लाग्छ 5देखि 7वटा राजनीतिक भातृ सङ्गठनहरू क्रियाशील छन् र हाम्रो काम कर्तव्य अधिकार के हो भन्ने कुरा हामीले ख्याल गरेर मात्रै हामीले यो संस्थाको चाहिँ स्थापना गरेका हौँ, यी संस्थाहरूको स्थापना गरेका हौँ। र मेरो अन्यथा त्यस्तो केही स्वार्थ, व्यक्तिगत स्वार्थ युवराज गैरेमा केही पनि छैन। हेर्नुहोस्, म एउटा सानो कम्पनीमा काम गर्ने, म लेबरको रूपमा काम गर्ने मान्छे, म लेबरको समस्याको निम्ति बोल्छु र तमाम नेपालीहरू कति दुःख पाएका छन्, नेपाली दाजुभाइ दिदीबहिनीहरू, तिनीहरूको बारेमा चाहिँ बोल्ने मेरो चाहिँ एउटा ऊ हो, काम हो। म पहिल्यैदेखि, किनभने म आफू पनि श्रमिक भएको हुनाले म श्रमिकको निम्ति र कुवेतमा क्रियाशील जति नेपालीहरू छन् उहाँहरूको हक अधिकार र उहाँहरूले यो श्रमिकबाट प्राप्त गर्न नसकेका चिजहरू र उहाँहरूले पाएका दुःखहरू र कष्टहरूलाई हामीले चाहिँ ग्रहण गरेर हामीले त्यो थाहा पाएर चाहिँ नेपाल एम्बेसी जो हाम्रो चाहिँ हाम्रो नेपालीहरूको चाहिँ मातहतमा, हाम्रो नेपालीहरूको चाहिँ एउटा उसको निम्ति अभिभावकको रूपमा स्थापित छ कुवेतमा नेपाली दूतावास, त्यहाँसम्म पुर्याउने र नेपाली दूतावासले नेपाली श्रमिकको लागि केही गरोस् भन्ने चाहना र हेतुले हामीले यी संस्थाहरू स्थापना गरेका हौँ। र त्यो हाम्रो काम त्यही हुन्छ कि हामी जहाँ नेपाली त्यहाँ यो प्रवासी नेपाली एकता मञ्च अथवा यहाँ क्रियाशील भारतीय सङ्गठनहरू त्यहाँ हुनुपर्छ भन्ने मेरो मान्यता। त्यसकै आधारमा रहेर कुवेतमा धेरै समयदेखि म 15 वर्षदेखि कार्यरत रहँदै गर्दा यहाँका तमाम नेपालीहरूले भोगेको समस्यालाई मैले एकदमै नजिकबाट निगालिरहेको छु र म सारा नेपालीहरूसँग प्रायः अन्तर्क्रियामा मेरो छुट्टीको समयमा म हरेक ठाउँमा कम्पनीहरूमा र हरेक यो नेपालीहरू ग्यादरिङ हुने ठाउँमा म पुगिरहेको हुन्छु मेरो छुट्टीको समयमा उपयोग गरेर। त्यहाँबाट मैले प्राप्त गरेका चिजहरू, त्यहाँ नेपालीका गुनासाहरू, त्यहाँ नेपालीले पाएको दुःख, ती समस्याहरूलाई एकमुष्ट गरेर मैले चाहिँ यो कार्यक्रमहरू हुँदा नेपालीहरूले आयोजना गरेका कार्यक्रमहरूमा ती समस्याहरू, ती पीडाहरू चाहिँ नेपाल एम्बेसीले सुनोस् भन्ने हेतुले मैले एउटा कार्यक्रममा नेपाल एम्बेसीको गम्भीर ध्यान आकर्षण बनाएको हुँ। यो आलोचना पनि होइन, यो विरोध पनि होइन। हाम्रो लागि अभिभावकको निम्ति स्थापित भएको नेपाल एम्बेसी नेपाली श्रमिकको लागि बोल्नुपर्छ, काम गर्नुपर्छ भन्ने मान्यता मात्रै हो। मेरो त्यो कसैलाई अरू व्यक्तिगत आरोप पनि छैन, व्यक्तिगत ऊ पनि मेरो त्यस्तो ऊ पनि छैन। मेरो चाहना के हो भने नेपालमा कुवेतमा क्रियाशील जति चाहिँ कर्मथलो बनाएर बसेका श्रमिकहरू छन्, उनीहरूले चाहिँ उनीहरूलाई पाएका अन्यायहरूबाट जो कम्पनीले कहिले सेलेरी दिएको छैन, कहिले चाहिँ काम दिएको छैन, कहिले चाहिँ काममा जाँदा जाँदै बाटोबाट फर्काइदिएको छ, रुममा तपाईँको महिनौ दिन 3 महिनौसम्म मान्छे रुममा सुतिरहेको छ, उसलाई कामको व्यवस्था छैन, स्यालेरी छैन, खाने बिहान बेलुकी हात जोड्ने समस्या छ, घरमा बालबच्चाहरू छन्, परिवार छन्। यी यावत कुराहरूलाई चाहिँ समाधान गर्नको निम्ति नेपाल एम्बेसीको नेपाली दूतावासको मैले गम्भीर रूपमा ध्यान आकर्षण बनाएको मात्रै हो। यो अन्यथा विरोध, कसैको विरोध, कसैलाई आक्षेप भन्ने कुरा यो होइन। यो कुरा चाहिँ तपाईँलाई प्रश्न पार्न चाहन्छु। र दोस्रो कुरा के, जुन हजुरले सामाजिक सञ्जालकोमा तपाईँले एउटा स्ट्याटस लेख्नुभयो यो भन्ने विषयमा, यसको बारेमा के हो भने हामी कुवेतमा क्रियाशील भातृ सङ्गठनहरू अस्ति तपाईँको चाहिँ यो गएको हप्ता चाहिँ मिरम प्रोडक्सनले एउटा कार्यक्रम आयोजना गरेको थियो। मिरम प्रोडक्सन भनेको चाहिँ नेपालको के अरे कुवेतको चाहिँ पत्रकार महासङ्घ मुनिको एउटा चाहिँ त्यति सक्रिय संस्था हो, त्यो चाहिँ नेपाली श्रमिकको निम्ति काम गरिरहेछ भन्ने अहिलेसम्म हामीलाई अनुभूत भएको कुरा त्यो थियो र हामीले त्यही ढङ्गले अनुभूत गरिरहेको थियौँ र हामी पनि उहाँहरूलाई साथ सपोर्ट र हाम्रो पनि समय समयमा सहकार्य र सल्लाह सुझाव र आवत जावत साथीभाइसँग एउटा मित्रताको सम्बन्धको रूपमा हामी पनि उहाँहरूसँग नजिकै छौँ र सधैँ छौँ र अहिले पनि छौँ, सधैँ छौँ। मात्रै कुरा के रह्यो भने हामीलाई आधिकारिक रूपमा चाहिँ तपाईँको कुवेतमा क्रियाशील भातृ सङ्गठनहरूलाई उहाँहरूले चिठी काट्नुभयो, हामी अतिथिको रूपमा त्यहाँ उपस्थित भयौँ र उहाँहरूले चाहिँ कुवेतमा चाहिँ क्रियाशील अरू सङ्घ संस्थाहरूलाई प्रमुख र विशिष्ट अरू अतिथि बनाएर हामीलाई एउटा नाम, एउटा संस्थाको नामसम्म लिएर चाहिँ एउटा अतिथि आसन ग्रहणसम्म गराउनु भएन। यो कहाँसम्मको चाहिँ अन्याय हो भन्ने हिसाबले मैले बोलाएको हो। त्यो उहाँहरूप्रति मेरो आक्षेप होइन। उहाँहरूले चाहिँ एउटा पत्रकारिता, एउटा हामीले निरमलाई चाहिँ एउटा पत्रकार महासङ्घको छाता सङ्गठनको रूपमा हामीले चिनिरहेको छौँ, किनभने उसले त्यो काम गरिरहेको छ। उसले
तपाईँलाई म बोल्दा बोल्दै केही कुरा रोकेँ। अब साङ्गीतिक कार्यक्रममा राजनीतिक दलका मान्छेहरूलाई र भातृ सङ्गठन मान्छेहरूलाई त्यहाँ भाषणदेखि लिएर आसन ग्रहण गराउनै जरुर थियो होला त?
हामीले भाषण गर्न खोजेका नै होइनौँ, हामीले त्यहाँ गएर विशिष्ट अतिथि प्रमुख अतिथि बन्न पनि खोजेका होइनौँ। त्यो उहाँहरूले बुझ्नुपर्ने कुरा के हो भने कुवेतमा क्रियाशील भातृ सङ्गठन भनेका तपाईँको नेपाल देशको राज्य सत्ता चलाउने राजनीतिक दलका भातृ सङ्गठनहरू हुन्। हामी आधिकारिक रूपमा पो कुवेत सरकारसँग निर्भर छैनौँ। यहाँ कोही पनि संस्थाहरू कुवेत यहाँ इलिगल हुनु हेर्नुहोस्, हामी त आफ्नो नेपालीपना, नेपालीत्व ग्रहण गर्नको निम्ति, हामीले नेपालीका समस्याहरू हल गर्नको निम्ति पो हामीले यहाँ सङ्घ संस्थाहरू बनाएका हौँ त। यहाँ हामी चाहिँ लिगल रूपमा त कुनै पनि संस्थाहरू या निरम होस् या चाहिँ प्रवासी नेपाली मञ्च होस् या कुवेतमा गठन भएका 80वटा सङ्घ संस्था हुन्, यहाँ कोही पनि हामी लिगल होइनौँ। हामीले यहाँ कुनै पनि लिगल रूपमा हामीले कुनै पनि कार्यक्रम, कुनै पनि चाहिँ सभा गोष्ठी सेमिनार गर्न पाउँदैनौँ। र पनि हामीले चाहिँ तपाईँको नेपालीहरूको छुट्टीको समयलाई उपयोग गरेर नेपालीहरूका समस्याहरू हाम्रो एमबिसी यहाँ भएको हुनाले नेपालीहरू एक आपसमा ग्यादरिङ गर्नुपर्छ, नेपालीको समस्या बोल्नुपर्छ र यहाँ चाहिँ भएका तमाम श्रमिकहरूलाई भएका समस्याहरूको बारेमा बोल्नुपर्छ भनेरै यहाँ नेपाली दूतावासको स्थापना भयो। त्यसपछि हामीले हरेक ठाउँबाट नेपालीको आवाज उठाउनको निम्ति सबै राजनीतिक भातृ सङ्गठनका हरेक देशहरूमा यी सङ्घ संस्थाहरूको, यी भातृ वैचारिक भातृ सङ्गठनहरूको उदय भएको, स्थापना भएको। यो नेपालको रूपमा हामी आधिकारिक छौँ, तर कुवेतको रूपमा हामी आधिकारिक होइनौँ। यसो भन्दै गर्दा एउटा चाहिँ तपाईँको चाहिँ कुवेतमा क्रियाशील एउटा चाहिँ अब्बल भनेर चिनिने एउटा चाहिँ निरम एउटा चाहिँ पत्रकारहरूको छातासँग एउटा दोस्रो पत्रकारिताको छाता सङ्गठनको रूपमा हेर्ने निरम प्रोडक्सनले कार्यक्रम आयोजना गर्यो। हामी साङ्गीतिक कार्यक्रममा गएर हामीलाई भाषण गर्न दिनुहोस् हजुर भन्न गएको नि होइन, हामीलाई भाषण गर्नु पनि छैन, हामी त्यहाँ गएर ठुलो मान्छे बनेर बस्नु पनि छैन। हामीले चाहेको के हो भने हरेक सङ्घ संस्थाले हरेक सङ्घ संस्थालाई सम्मान गर्न सिकौँ। हामी नेपालबाट राज्य सत्ता सञ्चालन गर्ने राजनीतिक भातृ सङ्गठनहरू हौँ। तपाईँलाई कस्तो लाग्छ, मलाई के लाग्छ भनेर यहाँ तमाम धेरै साथीहरूकोले चाहिँ मलाई प्रतिक्रिया दिनुभएको छ फोन मार्फत, म्यासेज मार्फत। तपाईँले चाहिँ राम्रो बोल्नुभयो, राम्रो लेख्नुभयो, यो चाहिँ गलत भएको छ। भातृ सङ्गठन भनेका नेपालका राज्य सत्ता चलाउने राजनीतिक भातृ सङ्गठनहरूका, राजनीतिक दलहरूका भातृ सङ्गठन हुन्। उनीहरू भनेका नेपाली दूतावास पछिका चाहिँ सम्मानित संस्थाहरू भनेका चाहिँ हामी नेपालीहरूले मान्ने भनेको राजनीतिक दल भातृ सङ्गठन हुन् भन्ने कुरा त तमाम कुवेतमा क्रियाशील सङ्घ संस्थाका प्रतिनिधिहरू, तपाईँको चाहिँ समाजसेवी बुद्धिजीवीहरूले भन्नुभएको छ। त्यो हुन पनि यथार्थ त्यही हो। हामी तपाईँको हामीले खोजेको के होइन, हामीले के खोजेको एउटा चाहिँ स्थान दिनुहोस्, स्थान दिनुहोस्, स्थान त हुनु पऱ्यो नि। राजनीतिक भातृ सङ्गठन भनेको हामीले तपाईँको हाम्रा कुवेतमा हामीले भएका तमाम समस्याहरूलाई हामीले चाहिँ नेपाल समक्ष पुर्याउने, नेपालका आफ्नो पार्टी समक्ष, नेपालको राज्य संयन्त्रसँग पुर्याउने त्यो हाम्रो अधिकार छ र हामीले पुर्याउन सक्छौँ। अरू मार्फत भन्दा हामी मार्फत गएका कुराहरू आधिकारिक हुन्छन्। त्यो कारणले चाहिँ हामीले चाहिँ अरू खोजेको केही पनि होइन सर। त्यो कार्यक्रममा म आफू पनि त्यहाँ गएको थिएँ। हामी राजनीतिक भातृ सङ्गठनहरूलाई त्यहाँ बस्ने स्थान पनि राखिएको थिएन। संयुक्त रूपमा सबै सङ्घ संस्थाहरू भनेर चाहिँ सम्बोधन गरियो। अरू मलाई त्यो लागेको मलाई मात्रै होइन, यहाँ चाहिँ नेपाली कङ्ग्रेस सम्बद्ध, नेकपा एमाले सम्बद्ध, नेकपा एकीकृत समाजवादी सम्बद्ध, राष्ट्रिय स्वतन्त्र पार्टी सम्बद्ध लगायत अरू नेकपा मसाल सम्बद्ध अरू सम्पूर्ण राजनीतिक भातृ सङ्गठनका प्रतिनिधिहरूको चाहिँ यो संयुक्त चाहिँ गुनासो मैले फेसबुकमा पोखेको हो।
तर सबैको गुनासो तपाईँले फेसबुकमा पोख्नुभयो, तर भातृ सङ्गठनहरूले तपाईँको कुराहरूलाई सबैले सकारात्मक रूपमा लिए त?
एकदमै हाम्रो तपाईँको त्यो कार्यक्रम हुँदै गर्दा पनि हामी जब त्यो कार्यक्रमबाट बाहिर चिया गफमा बाहिर थियौँ, त्यो टाइममा पनि मेरो चाहिँ प्रवासी नेपाली मञ्चका सचिवसँग कुराकानी भएको छ, नेपाली जनसम्पर्क समितिका अध्यक्षसँग कुरा भएको छ, जनप्रतिनिधि मञ्चका अध्यक्ष राजेन्द्र श्रेष्ठसँग मेरो कुरा भएको छ। साथीहरूको चाहिँ कमेन्ट पनि तपाईँले त्यहाँ देख्नु भएको छ। साथीहरू हरेक त्यो कुरामा हरेक साथीहरूको चाहिँ त्यसमा समर्थन छ। अरू कुवेतमा क्रियाशील अरू क्षेत्रीय सङ्गठनहरू, अरू जातीय सङ्गठनका अध्यक्षहरूले पनि मलाई त्यो कुरा त्यहाँ बताउनु भएको छ कि आज चाहिँ यो कार्यक्रममा एकदमै खल्लो लाग्यो। आज चाहिँ निरम प्रोडक्सनले चाहिँ यो राजनीतिक भातृ सङ्गठनहरूलाई स्थान नदिनुको चाहिँ यो चाहिँ एकदम गलत गर्यो, यो चाहिँ हामीले पनि बोल्न पर्ने हुन्छ, तपाईँहरूको त आफ्नो धारणा हो भन्ने कुराहरू उहाँले चाहिँ मलाई त्यहीँ पनि भन्नुभयो, हामी सबैलाई भन्नुभयो। म चाहिँ तपाईँको आफू पनि अरूलाई रेस्पेक्ट गर्छु, अरूलाई सम्मान गर्छु र म पनि तपाईँको टेक रेस्पेक्ट गिभ रेस्पेक्ट भन्ने एउटा चाहिँ इङ्ग्लिसमा एउटा उखान छ, हेर्नुहोस्। हामीले अरू केही आफूले इज्जत चाहन्छ भने अरूलाई पनि इज्जत दिन सक्नुपर्छ र अरूले इज्जत चाहन्छ भने आफूले पनि अरूबाट लिन सक्नुपर्छ। त्यो सिद्धान्तमा आधारित रहेर म बोलेको हो। र त्यो यथार्थ कुरा के थियो भन्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईँको चाहिँ जति त्यहाँका यो स्पोन्सरहरू हुनुहुन्छ, स्पोन्सरहरूलाई तपाईँको विशिष्ट अतिथि बोलाएर चाहिँ तपाईँको चाहिँ अगाडिको रोमा राखिएको छ, त्यहाँ तोकिएको रहेछ। त्यो नाम लिस्ट मैले देखिनँ, हेर्नुहोस्। म आफै पहिलो रोमा गएर बसेको थिएँ। त्यो मेरै कुरा गर्नुहुन्छ भने त्यो पहिलो मलाई थाहा थिएन कि मैले पछाडि हेरिनँ त्यो लेखेको कुरा, त्यो म पहिल्यै पछाडि गएर बस्थेँ होला नि। म कहिल्यै पनि तपाईँको टाई कोट सुट लाएर त्यहाँ तपाईँको गएर चिल्ला गाला देखाएर अगाडि बस्ने मान्छे म होइन। म एउटा श्रमिकको नेता हो, हेर्नुहोस्। म एउटा मेरो पार्टीले आधिकारिक रूपमा गठन गरेको म एउटा श्रमिकको आधिकारिक म नेता हो। म कुवेतको त प्रवासी नेपाली एकता मञ्चको त मेरो पार्टीले त मलाई त प्रवासमा त एकीकृत समाजवादीको अध्यक्ष त युवराज गैरी भनेर चिन्छ नि। त्यो भएर म आफ्नो आफ्नो पहिचान त मलाई चाहिन्छ नि, त्यो मेरो लागि चाहिन्छ र अर्को पार्टीको पनि अर्को पार्टीको साथीलाई त्यो पहिचान चाहिन्छ। नेपाली कङ्ग्रेसलाई चाहिन्छ, नेकपा एमालेलाई चाहिन्छ, नेकपा मसाललाई चाहिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिन्छ, समाजवादी पार्टीलाई चाहिन्छ, सबै क्रियाशील सङ्घ संस्थाका पार्टीका प्रतिनिधिहरूलाई त्यो चाहिन्छ। हामीले खोजेको कुनै पनि पद प्रतिष्ठा मान होइन। के खोजेको कमसेकम एउटा चाहिँ क्रियाशील भातृ सङ्गठन भनेको त तपाईँको दूतावास मुनिका हुन् नि। दूतावास प्रमुख अतिथि हुन्छ भने त्यो ड्यासमा क्रियाशील राजनीतिक भातृ सङ्गठनहरूलाई सेकेन्ड रोमा तपाईँको हरेक सङ्घ संस्थाले यो बुझ्नुपर्ने कुरा छ। मेरो यो व्यक्तिगत कुरा यो होइन कि मैले आज पनि यो तपाईँको यो फेसबुक लाइभ मार्फत भन्न चाहन्छु, कुवेतमा जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, युवराज गैरीलाई सम्मान नगर्नुहोस्, युवराज गैरीलाई चिठी नकाट्नुहोस्, युवराज गैरीको संस्थालाई बहिष्कार गरिदिनुहोस्, त्यो ठुलो कुरा होइन। तपाईँले जसलाई बोलाउनुहुन्छ, तपाईँको चाहिँ प्रवासी नेपाली मञ्चलाई बोलाउनुहोस्, एमाले सम्बद्धलाई बोलाउनुहोस्, काङ्ग्रेस सम्बद्धलाई बोलाउनुहोस्, तर सम्मान गर्नुहोस्। के सम्मान गर्नुहोस्? दूतावासभन्दा मुनिको चाहिँ सेकेन्ड तपाईँको चाहिँ पोजिसन भनेको चाहिँ भातृ सङ्गठनहरूको हुनुपर्छ। यो मेरो मात्रै बोली होइन, यो कुवेतमा क्रियाशील सम्पूर्ण के अरे वैचारिक भातृ सङ्गठनहरूको चाहिँ माग हो। यो माग मात्रै होइन, यो यथार्थ कुरा हो नि। यो त तपाईँहरू जस्ता पत्रकारहरूले पनि बोल्न पर्ने कुरा हो।
जस्तै तपाईँहरूले जस्तै अब साङ्गीतिक कार्यक्रममा तपाईँहरूलाई अब भुलचुकले उहाँहरूले बिर्सिनु भयो होला, केही भयो होला, तर यसलाई तपाईँले एउटा ठुलो इस्यु बनाएर सामाजिक सञ्जालमा लेखेर हामीलाई अगाडि बस्ने स्थान चाहियो, हामीलाई बोल्न चाहियो भनेर यो आवाज उठाउनु, सामाजिक सञ्जाल लेख्नु तपाईँलाई के कतिको सही लाग्छ त?
सुन्नुहोस्, हामी बोलेपछि श्रमिकको बारेमा बोल्ने हो। हामी कुनै पनि तपाईँको चाहिँ साङ्गीतिक कार्यक्रममा गएर त्यहाँ कुनै अहिलेसम्म तपाईँको कुवेतमा म राजनीतिक भातृ सङ्गठनको कार्यक्रम र आफूलाई बोल्न दिएको स्टेजमा म तपाईँको श्रमिकको भन्दा एक शब्द बढी बोल्दिनँ र श्रमिकै बारेमा म कुरा उठाउँछु र तमाम नेपाली श्रमिकहरू मसँग जोडिएका छन्। म अध्यक्ष एउटा संस्थाको अध्यक्ष हो। मसँग वाट्सएपमा तपाईँको म बेलुका सुतेँ भने सर बिहान मेरो वाट्सएपमा तपाईँको 50 देखि 60वटा चाहिँ एसएमएस आएको हुन्छ। कहिले एमबिसीले फोन उठाउनु सर के गरौँ भन्ने आएको हुन्छ, कहिले घरायसी काममा आएका डोमेस्टिक वर्करहरूको म्यासेज आएको हुन्छ, अनि तपाईँको चाहिँ 75 केडीमा आएर दुःख पाएका नेपालीहरूको चाहिँ समस्या हामीसँग आउँछ नि। हामी त प्रवासमा हामी यो सङ्गठन ओपनिङ गरेकै हामीले चाहिँ समस्त नेपाली श्रमिकको हितको निम्ति बोल्नको निम्ति हो। जहाँ स्टेजमा चाहिँ हामीलाई बोलाइन्छ त्यहाँ हामी श्रमिकको निम्ति बोल्छौँ। हामी चाहिँ तपाईँको नेपालको राज्य सत्ता चलाउने पार्टीका चाहिँ एउटा चाहिँ भातृ सङ्गठनहरू हो नि सर। हामीलाई त न कोही साथी हाम्रो लागि दुश्मन, न कोही संस्था हाम्रो लागि दुश्मन। हाम्रो लागि त हामीसँग न जात हुन्छ, न धर्म हुन्छ, न तपाईँको चाहिँ कुनै लिङ्ग हुन्छ, न कुनै पेसा हुन्छ। हाम्रो लागि तपाईँको हामीसँग जनजाति, मुस्लिम, दलित, उत्पीडित, शोषित वर्गहरू सबैलाई समेट्ने भनेको राजनीतिक दल हो। हामीसँग न कुनै स्वार्थ छ। हामीसँग के स्वार्थ छ? श्रमिकको स्वार्थ छ। हामी श्रमिकको निम्ति बोल्छौँ। हामीसँग कसैलाई तौलिने, तलमाथि बनाउने त्यो तपाईँको के अरे तराजु हामीसँग हुँदैन। हामी सबैलाई बराबर रूपमा आँखाले हेर्छौँ। हामीले हाम्रो त्यो दायित्व हो, इभन प्रवासी नेपाली एकता मञ्चको हो या यहाँ क्रियाशील सम्पूर्ण भातृ सङ्गठनको दायित्व त्यही हो। हामीलाई चित्त दुखेको कुरा हामी सधैँ हामी राजनीतिक भातृ सङ्गठनको कार्यक्रममा त हामी राजनीतिक भातृ सङ्गठनकै कार्यक्रममा हामी बोल्ने गर्छौँ नि, त्यो त हाम्रो अधिकारले दिएको कुरा हो। बाँकी कार्यक्रममा जब हामीलाई चिठी काटिन्छ, तपाईँको एउटा राजनीतिक भातृ सङ्गठनलाई चिठी काटिन्छ, तपाईँको चाहिँ चिठी काटेर गएर तपाईँको चाहिँ राजनीतिक भातृ सङ्गठनका प्रतिनिधिहरू तपाईँको तेर्सो रोमा लास्टमा त्यो लास्टको रोमा बस्यो नि हामीलाई त उसको ऊ भएन। तर हाम्रो मान्यता के हो भने तपाईँको नेपाल एम्बेसीको जब दूतावासको आगमन हुन्छ, नेपालको दूतावासको आगमनपछि तपाईँको अतिथि आसन गराउने त्यो लेभल हुन्छ नि, जुन लेभल भनेको तपाईँको भातृ सङ्गठनको हुन्छ। साथीहरूले यो किन बुझ्नुहुन्न? यो नियमसँग जोडिएको कुरा होइन सर। यो त तमाम यहाँका जति क्रियाशील सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरू सबैले धेरैले त बुझ्नु भएको छ र उहाँहरूलाई मैले यहीँबाट पनि आग्रह गर्न चाहन्छु, युवराज गैरेलाई छोडिदिनुहोस्, प्रवासी नेपाली एकता मञ्चलाई छोडिदिनुहोस्। जति कुवेतमा क्रियाशील भातृ सङ्गठनहरू छन् तपाईँहरूले सम्मान गर्नुहोस्। सम्मान गर्नुहोस् भनेको तपाईँहरूले अबिर मात्र माला लाउनुहोस् भने होइन, कमसेकम यस्ता कार्यक्रमहरू सार्वजनिक कार्यक्रमहरूमा एउटा प्रतिष्ठाको कुरा हुन्छ नि। सार्वजनिक कार्यक्रममा गएर तपाईँको चाहिँ राजनीतिक भातृ सङ्गठनलाई एउटा चाहिँ स्थान नदिनु भनेको तपाईँको हामीले भाषण गर्न, युवराजले भाषण गर्न नपाएर त्यो लेखाएको स्ट्याटस।
तर पछिल्लो समयमा त त्यही बुझ्यो नि त, सामाजिक सञ्जालमा युवराज गैरेलाई अगाडि बस्न पाएन, भाषण गर्नको लागि स्थान दिएन, बोल्न पाएन भन्ने त्यो बुझियो। तर हामी अब अहिले तपाईँले हरेक कुराहरू यसलाई हामी कन्टिन्यू गर्दै जानेछौँ। अब हजुरले श्रमिक होइन,
यसलाई म तपाईँलाई प्रष्ट रूपमा के भन्न चाहन्छु भने हरि सर, तपाईँको तात्पर्य मैले बुझेँ। तपाईँहरू यसरी चाहिँ सामाजिक सञ्जालमा आएर एउटा चाहिँ अगाडि बढ्न नपाएको गुनासो हो कि भन्ने कुरा, यो चाहिँ तपाईँको म आफू व्यक्तिगत रूपमा पनि करिब 15 वर्षदेखि म कुवेतमा क्रियाशील छु। मेरो आफ्नो कर्ममा 15 वर्षको कुवेतको बसाइमा हेर्नुहोस्, म 10 वर्ष त म एमालेको नेतृत्वमा रहेर काम गरेँ। हेर्नुहोस्, एमालेको भातृ सङ्गठनको नेतृत्वमा रहेर काम गरेँ 10 वर्ष, जहाँ मेरो सहपाठी मित्र राजु थापा अध्यक्ष हुनुहुन्थ्यो प्रवासी नेपाली मञ्चको। उहाँको आफ्नो समस्याले उहाँ कहिले पनि सामाजिक कार्यक्रममा कुनै कुनै कार्यक्रममा मात्रै उहाँको उपस्थिति हुनुहुन्थ्यो। उहाँ आफ्नो एउटा उसमा पेसामा बिजी हुनुहुन्थ्यो। उहाँको आफ्नो समस्या, पारिवारिक समस्या कारण उहाँ बाहिर आउनु कार्यक्रममा उपस्थित हुन सक्नुहुन्थेन। उहाँको सबै जिम्मेवारी लिएर करिब 10-11 वर्ष त म त एउटा एमालेको कुवेतमा प्रवासी नेपाली मञ्चको सबभन्दा ठुलो सङ्गठन बनाएर हालेको मान्छे हो नि। म त एउटा नेतृत्वमा पुगेको, यहाँ श्रमिकको बारेमा कुवेतको क्रिया बसाइमा त मैले त मलाई लाग्छ म घमण्ड गर्छु, श्रमिकको सबभन्दा बढी समस्या मैले बुझेको छु जस्तो लाग्छ मलाई। त्यसपछि पनि म जब हाम्रो चाहिँ नेपालमा हाम्रो राजनीतिक पार्टी विभाजन भयो, विभाजनपछि म तपाईँको चाहिँ त्यो प्रवासी नेपाली एकतामा प्रवासी नेपाली मञ्चबाट विद्रोह गरेर जब म प्रवासी नेपाली एकता मञ्चको यहाँ स्थापना गऱ्यौँ, हामी 2-3 जना साथीहरूले चाहिँ विद्रोह गरेर स्थापना गऱ्यौँ। अहिले हामी कुवेतमा चाहिँ त हामी अब्बल रूपमा आफ्नो सङ्गठनलाई स्थापित बनाएका छौँ। हामी कसको लागि बनाएका छौँ भन्नुहुन्छ भने हामी सारा श्रमिकहरूको निम्ति कुवेतमा क्रियाशील जति श्रमिक हुनुहुन्छ उहाँहरूको उत्थानको निम्ति र उहाँहरूको चाहिँ हक अधिकारको निम्ति नेपाल एम्बेसीसँग सहकार्य गर्ने, यहाँ एउटा हामीले चाहिँ एउटा चाहिँ एनआरएनए एनसिसी भन्ने संस्था छ जोलाई हामीले चाहिँ एउटा नेतृत्वदायी भूमिकामा रहेर एउटा नेताको रूपमा हामी इभन हामी राजनीतिक भातृ सङ्गठन हौँ। तपाईँको लेभलको हिसाबले भन्नुहुन्छ भने
Sorry, sound is coming over. Just that cabin, that is the persons.
हामी
Oh, sorry. Cannot speak loud. No, here the sound is coming.
Okay
Just to this cabin.
okay, so will be
They will go outside now. Can check.
यहाँ थोरै प्राविधिक
प्राविधिक कारणले हामी केही डिस्कनेक्ट भएको, फेरि कन्टिन्यू राख्छौँ।
कारणले चाहिँ केही रिकन्टे हुनसक्छ, त्यो कारणले चाहिँ हामीले भन्यौँ। त्यस कारणले हामी चाहिँ यसरी बोल्न परेको हो र हामीले बोल्छौँ, श्रमिकको निम्ति बोल्छौँ। यी यावत कुराहरू छन् हरि सर। यसको लागि चाहिँ जे तपाईँले भन्न खोज्नुभएको त्योभन्दा फरक छ त्यो सिचुएसन। त्यो सिचुएसनलाई साथीहरूले चाहिँ बुझ्न पर्छ। एउटा कुवेतमा चाहिँ अब्बल रूपमा स्थापित भएका संस्था जो
होइन, तपाईँहरूले कुरा उठाउनुभयो, सबै कुराहरूलाई हामीले अब तपाईँले हरेकचोटि भन्नुभयो कि श्रमिकको लागि, अब श्रमिकको लागि प्रवासी नेपाली एकता मञ्च कुवेतले र तपाईँहरूले कहाँ कहाँ र कति बेला के के सहयोग गर्नुभयो त?
अब कुराहरू धेरै छन् हरि सर। अब हामी सेप्टेम्बर 29 2023मा हाम्रो तेस्रो अधिवेशन सम्पन्न भयो। तेस्रो अधिवेशन पश्चात अहिलेसम्म मेरो रेकर्डमा र मैले र प्रवासी नेपाली एकता मञ्चले सहयोग गरेका नेपाली श्रमिकहरू हामीले 51जना नेपाली दिदीबहिनी दाजुभाइलाई एनआरएनए एनसिसी कुवेत र नेपाली एम्बेसीको सहयोगमा हामीले उद्धार गरेर नेपाल पठाएका छौँ। र हामीले आफै पनि हामीले 2-4 रुपियाँ उठाएर टिकट काटेर लगभग लगभग 21जनालाई त हामीले हाम्रो मञ्चको तर्फबाट र एनआरएनको सहयोगमा हामीले चाहिँ एनआरएनको विशेष गरेर एनआरएन अध्यक्ष रन्जोस लामाको सल्लाह र सुझावको साथमा हामीले चाहिँ नेपाल पठाउन सफल भएका छौँ। करिब 55जना मान्छे यो 1.5 वर्षको अन्तरालमा प्रवासी नेपाली एकता मञ्चको तर्फबाट नेपाल सकुशल घर जानुभएको छ। त्यो चाहिँ हामीले
एउटा चाहिँ हामीहरू यहाँ सबैजना हामी श्रमिक, कुवेतमा हामी सबैजना श्रम गर्न आएको छौँ। पछिल्लो समयमा हेर्ने हो भने तपाईँले ठिक छ, भारतीय सङ्गठनको हिसाबले कुवेतमा विभिन्न तरिकाले आफ्नो समस्यामा दुःख परेका नेपालीहरूलाई सहयोग गर्नुभयो। इभन प्रवासी नेपाली एकता मञ्च कुवेत नभइकन विभिन्न सङ्घ संस्थाले, विभिन्न व्यक्तिले पनि सहयोग गरेको हामीले देखेका छौँ, भेटेका पनि छौँ। अब यसको तात्पर्य यो मात्रै होइन कि तपाईँको सधैँ सहयोग गर्दै जाने समस्याको समाधान त्यो पनि होइन। जस्तै पछिल्लो समय मैले इभन योभन्दा अगाडि महामहिमसँग पनि कुरा गरेको थिएँ र अहिले हालसालै हुनुभएको कुवेतमा महामहिमज्यूसँग मैले कुरा राखेको थिएँ र विभिन्न कुवेतमा विभिन्न साथीहरूसँग, विभिन्न मान्छेहरूसँग कुराकानी पनि भएको थियो, नभएको होइन। अब कुवेतमा श्रमिकहरू पछिल्लो समयमा नेपाली दाजुभाइ दिदीबहिनीहरू लगभग लगभग कुवेतकै नेपाली दूतावासको डाटा अनुसार 1,50,000 भन्दा बढी छन् भनेर भनिसकेको स्थिति छ। अब अहिले पछिल्लो समयमा हेर्ने हो भने म तपाईँलाई मसँग पनि जस्तै यो अहिले म कुवेतमा एउटै कम्पनीमा लामो समय काम गर्दाखेरि धेरै कुराहरू, तिता मिठा कुराहरू अनुभव धेरै बटुलियो। बटुलिसकेपछि कुवेतमा हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई थोरै स्यालेरीमा क्लिनिङ कम्पनीमा, कन्ट्याक्ट कम्पनीमा ल्याउने, एउटा नेपालबाट ल्याउने र यहाँ ल्याइसकेपछि अर्को कम्पनीमा सप्लाई गर्ने र बिचमा आएको अब सिधा भन्दाखेरि कमिसन त्यो खाएर त्यसरी अर्को कम्पनीमा सप्लाई गरेको पर्याप्त मात्रामा भेटिएको छ, देखेको छ। जसरी गर्दाखेरि श्रमिकले पाउनुपर्ने न तलब सुविधा नपाएको छ। दूतावासमा यी कुराहरू राख्दाखेरि अब दूतावासमा कतिपय बेला कतिपय कुराहरू विभिन्न अब प्राविधिक कारण पनि होला, अब त्यहाँको मेन पावर, त्यहाँका काम गर्ने कर्मचारीहरूको पनि कमी कमजोरी होला, कमी दूतावासमा पनि अब पर्याप्त मात्रामा कर्मचारी पनि नहुन पनि सक्छ होइन, सबैको कल उठाउन, सबैको समस्या नहुन पनि सक्छ र समाधान त दूतावासले धेरै ठाउँमा धेरै कामहरू परेको खण्डमा गरिरहेको पनि छ, गरेको पनि छ, नगरेको भन्न पनि मिल्दैन। तर दूतावासपट्टि सामाजिक सञ्जालमा हेर्ने हो भने धेरै जनगुनासो, धेरै कुराहरू देखिएको भेटेका छौँ। जस्तै हिजो अस्ति भर्खरै मसँग धेरै मान्छेहरू साथीहरू जोडिए, अब उहाँले भन्नुभयो हामीले श्रम सहचारीसँग कुरा गरेको थियौँ, अब धेरै कुराहरू कहिले कहिले आन्सर हुन्छ, कहिले हुँदैन, कहिले हाम्रो फोनको रिप्लाई पनि गर्नुहुन्न भनेर उहाँले भन्नुभयो। तर मैले उहाँहरूलाई के सम्झेँ भने नेगेटिभ रूपमा मैले उहाँहरूलाई पोजिटिभ रूपमा दूतावासमा अब हरेक कुराहरू अफिसियल रूपमा काम गर्दाखेरि उहाँहरूसँग अब धेरै कलहरू आउँछ, तर त्यसको समस्याको समाधान त दूतावाससँग हुनुपर्छ नि, होइन? हुनुपर्छ नि। जस्तै अहिले श्रमिकहरू एकदम छ, कतिपय श्रमिकहरूको विभिन्न छ, हेर्नुहोस्, विभिन्न समस्या छ, विभिन्न समस्या लिएर दूतावास गएको हुन्छ। अब दूतावासबाट सबै कुराहरू समस्याको समाधान नहुन पनि सक्छ। कतिपय कुराहरू बाहिर श्रमिकले पनि केही कुराहरू भनेर त्यताबाट पनि समस्याको समाधान भएको पनि हामीले देखेका छौँ, होइन? त्यसै कारणले गर्दाखेरि यो यथावत कुराहरूले
यी हजुरको तात्पर्य मैले बुझेँ। यी यावत समस्याहरूलाई हामीले मध्यनजर गरेर प्रवासी नेपाली एकता मञ्चको जब हामीले चाहिँ अधिवेशन सम्पन्न गऱ्यौँ, हाम्रो केन्द्रीय कमिटीका सदस्य कमरेड मधुकर रिजाल आउनुभएको थियो यहाँ। हामीले 13 बुँदे ज्ञापन पत्र त्यो समयमा कुवेतमा त्यही समयमा अहिलेसम्म तपाईँको ती ज्ञापन पत्र र ती त्यहाँ राखेका मागहरू कुनै पनि सङ्घ सङ्गठनहरूले एमबिसीमा पेस गरेका छैनन्। त्यति बेला भर्खरै नयाँ महामहिम अहिलेका महामहिम आउनुभएको थियो। हामीले त्यहाँको चाहिँ हाम्रो कन्सुलर सुजनी म्याडमलाई उहाँकै कार्यकक्षमा गएर हामीले 13 बुँदे ज्ञापन पत्र हामीले बुझाएका थियौँ। त्यो नेपाल एम्बेसीले अहिले चाहिँ कहाँ थन्काएर राखेको छ या चाहिँ त्यसलाई फ्लपमा ल्याएको छ, यो म यो दावाका साथ भन्न चाहन्छु कि नेपाली श्रमिकको समस्या के कति समस्या छन् त कुवेतमा भन्ने यथार्थ रूपमा हामीले चाहिँ त्यहाँ त्यो 13 बुँदे ज्ञापन पत्रमा मेन्सन गरेका छौँ। त्यहाँ तपाईँको 75 केटीको समस्या, अनि डोमेस्टिक वर्करको समस्या, अनि यो बाइक राइडरको अझ ठुलो समस्या छ, अनि यो तपाईँको चाहिँ बाटोमा चाहिँ यो बाइक राइडरहरूको त्यो जुन यो एक्सिडेन्ट हुने समस्या छ, यो उसको ट्राफिकको समस्या, यो समस्या, यी यावत समस्यालाई हामीले चाहिँ मध्यनजर गरेर तपाईँको 13 बुँदे ज्ञापन पत्र हामीले बुझाएका थियौँ। त्यसको अहिलेसम्म कति लागू भयो, कहाँ के कति उपलब्धि भयो भन्ने कुरा नेपाल एम्बेसीले अहिलेसम्म त्यो बताएको छैन। र यो पनि यो भन्दै गर्दा म के भन्न चाहन्छु भने नेपाल एम्बेसीले केही गरेन होइन, धेरै काम गरेको छ, तर जो गर्नुपर्ने काम हो, जहाँ फोकस गर्नुपर्ने हो त्यहाँ चाहिँ उसको आँखा नपुगेको कि भन्ने चाहिँ मेरो गुनासो हो कि तपाईँको जहाँ मान्छे पीडित छ, जहाँ मान्छे रोइरहेछ, जहाँ श्रमिकले आफ्नो अधिकार पाएको छैन, जहाँ चाहिँ श्रमिकले चाहिँ 75 केटी पाएको छैन, 3 महिना मान्छे रुममा सुतिरहेको छ, हामीले रात दिन म्यासेज गरेका छौँ, फोन गरेका छौँ, भिडियो गरेका छौँ, तपाईँको चाहिँ टाइममा त्यो रेस्पोन्स हुँदैन। यो समस्या त नेपाल एम्बेसीले टटका रूपमा लिन पऱ्यो नि त। अनि मान्छेहरूको गुनासो के पनि छ भने नेपाल एम्बेसी दूतावासमा तपाईँको यो के अरे मेन पावर व्यवसायीहरूसँग कनेक्सन छ, यो छ, ऊ छ, धेरै कुराहरू बाहिर आइरहेको छ नि सामाजिक सञ्जालमा।
होइन, नेपाली एम्बेसी अब मेन पावर व्यवसायीसँग कनेक्सन नभइकन त काम गर्ने कुरा नि भएन।
त्यही त कनेक्सन छ भने त उहाँहरूले त्यो बेलामा के भन्नुपर्छ भने सर्टकटमा
सर्टकटमा भन्दाखेरि तपाईँलाई सर्टकटमा भन्दाखेरि नेपाली एम्बेसी कुवेतको काम कारबाहीप्रति तपाईँको सन्तुष्ट हुनुहुन्न त?
म पूर्ण रूपमा सन्तुष्ट छैन। हेर्नुहोस्, म पूर्ण रूपमा सन्तुष्ट छैन। सन्तुष्ट हुनुको लागि नेपाल एम्बेसीले गर्न सक्ने काम असाध्यै सजिला कामहरू पनि छन् र गर्न सक्छ र केही गरेन भन्ने पनि होइन। नेपाल एम्बेसी योभन्दा अगाडिका राजदूतहरूको पालामा भन्दा अहिले जो राजदूत आउनु भएको छ उहाँको पालामा धेरै कामहरू भएका छन्, त्यसलाई हामीले त सल्युटै गरिरहेछौँ नि, समर्थनै गरिरहेछौँ नि। तर यो तपाईँको चाहिँ यो श्रमिकहरूको यो 75 केटीको समस्या, अनि 3 महिना रुममा सुताउने कुरा र सेलेरी नदिने कुरा, अनि तपाईँको चाहिँ यो डोमेस्टिक वर्करहरूको बारेमा त हामी धेरैचोटि बोलिसक्यौँ। यसको समस्याको निराकरण त अहिलेसम्म चाहिँ के गर्ने भन्ने कुरा त एम्बेसीले मात्रै होइन त, अब नेपाल सरकारको पनि कुरा रहला त्यहाँनिर। यसको लागि त हामीले आफ्नो तर्फबाट आफ्ना पार्टीहरूमा पनि यो कुरा गरिसकेका छौँ। हेर्नुहोस्, र नेपाल एम्बेसी नेपाल सरकारसँग के कस्तो कोअर्डिनेसन गरिरहेछ त्यसको बारेमा चाहिँ एम्बेसीले नै बताउला। यो रह्यो। अर्को कुरा तपाईँले एउटा कुरा बिचमा उठाउनु भएको थियो, यो जस्तै यो 75 केटीमा को समस्याहरू यहाँ धेरै हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू जोडिनु भएको छ कि हाम्रै साथीहरूले, हाम्रै इभन मसँग पनि आबद्ध, मसँग नजिकका साथीहरू पनि मेन पावर व्यवसायीहरू हुनुहुन्छ। उहाँहरूलाई मेरो के अनुरोध हो भने तपाईँहरूले मान्छे ल्याउनुहोस्, हामीलाई पनि ल्याउनु भयो, हामीले तपाईँहरू ल्याएर रोजगारी पाएको हो, रोजीरोटी सबैले गरौँ, तर दुःख परेको मान्छेलाई सहयोग गर्नुहोस् के। र दुःख परेको मान्छेलाई तपाईँहरूले यता र उता ढाँट्ने, छल्ने, अनि तपाईँको चाहिँ एउटाबाट अर्को ठाउँ ट्रान्सलेट गरिदिने, अनि कन्ट्याक्ट टु कन्ट्याक्ट अर्को कन्ट्याक्टलाई दिने, ऊबाट कन्ट्याक्टबाट आएर आफू भित्रभित्र मिलेर चाहिँ पैसाहरू चाहिँ अझ अझ बढी पैसाहरू कमाउने, त्यो धन्दामा तपाईँहरू नलाग्नुहोस्। तपाईँहरूले लाग्ने रेट तपाईँहरू ल्याउनुहोस्, मान्छे ल्याउनु भएको छ, उनको घर परिवार त पाल्नै पऱ्यो नि त। यहाँ त मेन पावर व्यवसायीको विरुद्धमा बोल्ने भन्ने कुरा हुँदैन। हेर्नुहोस्, तिनीहरूले गर्दा हामी आएको, तर मेन पावर व्यवसायीहरूले के गर्नु पऱ्यो भने तपाईँको चाहिँ आफ्नो डकुमेन्ट अनुसार काम गर्नु पऱ्यो कि। भिजामा के छ, एग्रिमेन्टमा के छ, एग्रिमेन्टमा चाहिँ तपाईँको चाहिँ 80 केटी छ, अनि तपाईँको 3 महिना रुममा सुताएर चाहिँ 80 केटीको ठाउँमा 1 रुपियाँ नि मान्छेलाई सेलेरी दिँदैन भने त्यो मान्छेले कसरी खान्छ भन्नु त? उसको बालबच्चा छ, घर परिवार छ, छोराछोरी स्कुल पढ्छन्, फी बुझाउनुपर्छ, खानुपर्छ, अनि मान्छेले त्यो महिनाभरिको स्यालेरी कुरेर घरको परिवार कुरेर बसिरहेको हुन्छ। यो कुराको हाम्रो माग हो क्या सर। हाम्रो माग के हो भने यहाँ सबैले आफ्नो अधिकारको निम्ति काम गरौँ, सबैले व्यवसाय बिजनेस गरौँ, तर
बिचमा म तपाईँले बोल्दा बोल्दै तपाईँको कुरा काटेँ। त्यस्तै तपाईँले श्रमिक कुरा उठाउनुभयो, हरेक कुराहरू उठाउँदै जानुभयो, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्नुभयो। दूतावासमा महामहिमज्यू र श्रमिक र तपाईँको श्रमिकको हक हितको बारेमा श्रम सहचारीसँग तपाईँ एटलिस्ट महिनामा एकचोटि दूतावास गएको रेकर्ड छ त, जानुभएको छ?
यस्तो छ, हामी तपाईँको चाहिँ सबै श्रमिक गर्न आएका, हामी श्रममा बिजी हुन्छौँ, हप्तामा एक दिन छुट्टी हुन्छ। तपाईँको छुट्टीको समय मिल्दाखेरि तपाईँको कुवेतमा धेरै कार्यक्रमहरू हुन्छन्, हामी त्यहाँ उपस्थित हुनुपर्छ। हामी सकेसम्म त्यहाँ उपस्थित भएन भने साथीहरूको गुनासो हुन्छ, उपस्थित हुनुपर्छ र आफ्ना कुराहरू कुनै ठाउँ राख्ने मौका पऱ्यो भने त्यही बेलामा हामीले नेपाल एम्बेसीबाट पनि आधिकारिक रूपमा त्यहाँबाट प्रतिनिधिहरू त्यहाँ आउनुभयो हुनुहुन्छ, कहिले सचिव आएको हुनुहुन्छ, कहिले चाहिँ महामहिमै आएको हुनुहुन्छ, कहिले चाहिँ तपाईँको चाहिँ श्रम सहचारी आएको हुनुहुन्छ। हामीले त उहाँहरू मार्फत कार्यक्रम मार्फत व्यक्त गर्ने हो। नेपाल एम्बेसीले कुनै पनि कार्यक्रममा आयोजना गरोस्, हामी हरेक अन्तर्क्रियाहरूमा एनआरएनले आयोजना गरेका अन्तर्क्रियाहरू, नेपाल एम्बेसीले आयोजना गरेका अन्तर्क्रियाहरू हामीले त त्यहाँ उपस्थित भएकै छौँ, हाम्रा कुरा राखेकै छौँ। जहिले पनि मैले त तपाईँको मलाई लाग्छ हेर्नुहोस्, श्रमिकको विषयमा सबभन्दा बढी कुरा हरेक ठाउँमा मैले नै उठाएको जस्तो लाग्छ कि। अब यो कुरा त तपाईँको कसरी लिने अनि श्रमिकको बारेमा कम्पनीहरूमा तपाईँको टाइम टाइममा पुग्न पऱ्यो। कुन कुन कम्पनीले चाहिँ लेबर कन्ट्याक्ट गरेर चाहिँ नेपाली श्रमिकहरू कुवेत लिएका छन्। कुवेत अहिले प्रमुख थलो बनेको छ गन्तव्य श्रमिकको निम्ति, के अरे कामदार, नेपाली कामदारको निम्ति। त्यसको लागि त अब्जर्भ गर्ने काम त तपाईँको हाम्रो अभिभावक हो नि। अभिभावक भनेको चाहिँ नेपाल एम्बेसी हो। एम्बेसीले पटक पटक कम्पनीहरू चाहिँ चेक गर्ने, कम्पनीमा जाने, के छ अवस्था भन्ने, नेपाली दाजुभाइ दिदीबहिनीको समस्या बुझ्ने, अनि एउटा सानो अन्तर्क्रियाहरू कम्पनीहरूमा जाने राख्ने त्यो गर्नुपर्छ नि त। त्यो हाम्रो सुझाव हो। उहाँहरूलाई हामीले धेरैचोटि यो सुझाव दिइरहेका छौँ। यो सबै कुरा एम्बेसीमै गएर राख्ने भनेको हामीले पोइन्ट आउट गरेर एम्बेसीमा दिने बुँदाहरू त हामीले त योभन्दा अगाडि नै बुझाइरहेका छौँ र हरेक अन्तर्क्रियाहरूमा हामीले बोलिरहेछौँ, भनिरहेछौँ र हरेक कार्यक्रममा पनि हामीले भनिरहेछौँ। हाम्रो माध्यमै यही हो। र सामाजिक सञ्जाल मार्फत पनि र तपाईँको चाहिँ फोन टेलिफोन मार्फतमा पनि हाम्रो चाहिँ नेपाली दूतावासमा सम्पर्क भइरहेको हुन्छ, कुराकानी गरिरहेको हुन्छ, भनिरहेको हुन्छौँ हामीले। तर यो चाहिँ हुन पर्ने जति थियो त्यति हुन सकेको छैन भन्ने कुरा मात्र हरि सर, यसको लागि चाहिँ यसको लागि चाहिँ एम्बेसीले थोरै तदारुकता अलि देखाउनुपर्छ भन्ने चाहिँ हाम्रो कुरो हो कि।
हामीसँग प्रवासी नेपाली एकता मञ्चको अध्यक्ष युवराज गैरेसँग पछिल्लो समयमा उहाँले लेखेका सामाजिक सञ्जालमा पोस्ट गरेका कुराहरू र स्ट्याटसको बारेमा हामीहरूलाई त्यही बारेमा उहाँकै मुखबाट प्रत्यक्ष के हो त, कि उहाँले भन्न खोज्नुभएको कुरा के त भनेर हामीले हिमाली सञ्चारबाट प्रत्यक्ष लाइभमा कुरा गरौँ त भन्ने एउटा जमर्को लिएर चिया गफ मार्फत उहाँसँग भेटघाट पनि भयो, कुराकानी पनि भयो र वास्तवमा उहाँले भन्न खोज्नुभएको कुरा तपाईँहरूले सुनिसक्नुभयो, बुझिसक्नुभयो होला, आफ्नो प्रतिक्रिया पनि जनाउनु होला। युवराज गैरेले भनेको कुराहरू सबै सही छ भन्ने कुरा पनि होइन, हरिमानीले राखेको कुराहरू सबै सही छ भन्ने कुरा पनि होइन। प्रतिक्रिया भनेको तपाईँहरूले दिन सक्नुपर्छ र दिनुपर्छ। हरेक कुराको सकारात्मक पक्ष र नकारात्मक पक्ष हुन्छ। वास्तवमा उहाँले भन्न खोज्नुभएको श्रमिकको हक हितको लागि म के गर्छु र गरेको छु भनेर उहाँले भनिसक्नु भएको छ, गर्नु पनि भएको छ। र काफी श्रमिकहरूको बारेमा उहाँले समय समयमा आफूले भ्याएसम्म उहाँले गर्नु पनि भएको छ। उहाँले आफै भन्नुहुन्छ, म एउटा कम्पनीमा काम गर्छु, मेरो तलब पर्याप्त त्यस्तो धेरै सहयोग गर्ने खाले पनि छैन र आफ्नो तलबबाट बचेको कुराहरू, आफ्नो तलबबाट केही रकम केही मात्र निकालेर श्रमिकलाई सहयोग गर्छु र गरेको छु भनेर उहाँले भन्नुभएको छ, गरेको पनि छ र गर्नु पनि भएको छ। र अर्को कुरो, उहाँले पछिल्लो समयमा उहाँ सामाजिक सञ्जालमा, युवराजजी तपाईँ कतै सामाजिक सञ्जालतिर आफूलाई हाइलाइट हुन र आफूलाई पपुलर हुन स्ट्याटस लेखेर उ गर्नुभएको त होइन नि?
युवराज गैरेलाई न हाइलाइट हुनु छ, न युवराज गैरेले केही कसैबाट पाउनु छ हेर्नुहोस्, न कसैलाई केही दिनु छ। एउटा विशुद्ध तपाईँको एउटा कम्पनीमा 100, 150, 200 त्यहाँको जागिर खाएर तपाईँको चाहिँ अब हप्तामा एक दिन हुने छुट्टीलाई सदुपयोग गरेर श्रमिकको निम्ति एउटा नेतृत्वमा चाहिँ नेतृत्वमा बसेको मान्छे मेरो त्यहाँ बोल्ने, त्यहाँभन्दा बोल्नेभन्दा बाँकी मलाई के स्वार्थ? म न कुवेतमा क्रियाशील कुनै सङ्घ संस्थाहरूको साथीहरू मेरो दुश्मन हुन्न। इभन तपाईँले बोलाउनु भयो अस्ति एउटा स्ट्याटस लेखियो, त्यो निरमसँग मेरो निरम त त्यहाँ जति साथीहरू निरम चलाएर बस्नु भएको छ सबै मेरा परम मित्रहरू हुनुहुन्छ तपाईँको।
होइन, निरममा जस्तै निरमको कार्यक्रममा जयनारायण सरले मलाई पनि पत्र काट्नुभएको थियो, तर समय नमिलेको कारणले गर्दाखेरि पछिल्लो समयमा मेरो शुक्रबार छुट्टी नहुने कारणले गर्दाखेरि म कार्यक्रमतिर गइनँ।
र अहिले तपाईँको थोरै एउटा कुरा के पनि भयो भने मैले चाहिँ अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एउटा कार्यक्रम थियो, म चाहिँ अन्तिममा पुगेँ। अन्तिममा पनि मलाई मेरो आदरणीय मित्र राजु कार्की सरले लास्टमा म पछाडि नै गएर बसेको थिएँ, वहीँ गएर सर थोरै शुभकामना 2 मिनट लागि है सर भनेर सरले नै रिक्वेस्ट गरेर म बोलेको। म 2 मिनट मात्रै बोलेको, 2 मिनटको मैले 2 मिनट पनि चाहिने समयमा खर्च गरेको छु। त्यो भिडियो चाहिँ तपाईँको अहिले त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी समर्थक एकजना चाहिँ गोविन्द खड्का भन्ने साथीले चाहिँ टिकटकमा हाल्नुभएको रहेछ। लगभग 50-60 हजारजना चाहिँ मान्छेले त्यो भ्युज हेरेका रहेछन्।
त्यति बेला तपाईँले एकदम आवेशमा आएर श्रम सहचार्य नै एकदम लक्षित गरेर भन्नुभएको हो जस्तो लाग्यो त।
होइन, मैले श्रम सहचारीको लागि लक्षित गरेर भने होइन, श्रम सहचारीले किनभने उहाँ त प्रत्यक्ष चाहिँ श्रमिकसँग जोडिएको मान्छे हुनुहुन्छ। हेर्नुहोस्, उहाँ त श्रमिकको बारेमा समस्त हेर्ने मान्छे नै उहाँ नै हुनुहुन्छ। उहाँले मेरो आँखाबाटै सुन्नुहोस्, मेरै प्रत्यक्ष देख्नुहोस् र महामहिमलाई अलिकति यो श्रमिकको लागि चाहिँ अलिकति एम्बेसीले नटेरेकै हो कि केही गर्न नसकेको हो कि गर्नै नसकेको भनेर त मैले भनेको पनि छैन, केही अलिक बढी गर्नु पऱ्यो, थोरै भएको छ अझ धेरै गर्नु पऱ्यो। मेन पावर व्यवसायसँग त्यही खालको चाहिँ कोर्डिनेसन हुनु पऱ्यो, अनि नेपालका मेन पावर व्यवसायसँग हुनु पऱ्यो, यहाँका मेन पावर व्यवसायसँग हुनु पऱ्यो र समस्या परेकालाई चाहिँ ती व्यवसायीहरूले तत्काल उद्धार गर्न सक्नु पऱ्यो भन्ने खालका कुराहरू चाहिँ श्रमिकसँग पुऱ्याउनुहोस् भन्ने मात्रै हाम्रो माग हो कि मेरो माग त्यही हो। र उहाँलाई त्यही मैले गुनासो पोखेको, न नेपाल एम्बेसीसँग हाम्रो दुश्मनी, हाम्रो अभिभावकसँग हाम्रो दुश्मनी त कुरै भएन। हामी त हरेक तपाईँको चाहिँ बिहान बेलुकी केही समस्या पर्दा बित्तिकै हामी त जति कराए पनि, के अरे पिटे पनि घामै जाति पोले पनि आमै जाति भन्ने एउटा उखान छ। हेर्नुहोस्, जति जे भने नि हाम्रो त अभिभावक भनेको त नेपाल एम्बेसी हो, हामी त त्यहाँ भोलि जे पऱ्यो भने त्यहीँ जानुपर्छ। अनि एम्बेसीसँग त्यो त नेपाल एम्बेसी एउटा संस्थासँग गुनासो हो हाम्रो, त्यहाँ त राजदूतसँग व्यक्तिगत रूपमा नि हाम्रो सम्बन्ध राम्रो छ, त्यहाँ सबै कर्मचारीहरूसँग हाम्रो व्यक्तिगत रूपमा राम्रो सम्बन्ध छ। किन उहाँ त हाम्रो नेपाल सरकार र हामीले पठाएको रेमिटान्सबाट हाम्रो नेपालीहरूलाई नै केही होस् भनेर अनि हाम्रो रेमिटान्सबाट जागिर खाएर यहाँ बस्नु भएको छ। उहाँको त्यो नेपाल सरकारको मातहतमा रहेर काम गर्नुपर्ने हुन्छ। उहाँहरूले पनि उहाँहरूलाई तपाईँहरू सक्नेभन्दा बढी गर्नुहोस् भनेर हाम्रो प्रेसर पनि होइन, तपाईँहरूले सकेको गर्नुहोस्, तर श्रमिक जहाँ छन् त्यहाँ तपाईँहरूको उपस्थित हुनुपर्छ र तपाईँहरूले श्रमिकको निम्ति केही गर्नुपर्छ भन्ने मात्रै माग हो हाम्रो। बाँकी त न हरि सरसँग जे सम्बन्ध छ, मेरो अर्को साथीसँग त्यही सम्बन्ध हुन्छ, अर्को संस्थासँग मेरो त्यही सम्बन्ध हुन्छ। युवराज गैरेले कहिल्यै पनि कसैलाई तपाईँको अहिलेसम्म 15 वर्षको कुवेतको बसाइमा कोही मेरो नजिक कोही टाढा भन्ने छैन। मेरो लागि कुवेतमा क्रियाशील सबै सङ्घ संस्थाहरू, यहाँका चाहिँ भत्तभलादमी व्यवसायी बुद्धिजीवी सबै साथीहरूसँग मेरो राम्रो सम्बन्ध छ। मैले कहिल्यै पनि व्यक्तिगत रूपमा कसैलाई आक्षेपले पनि मैले हेर्दिनँ, हेर्नुहोस्, आक्षेप पनि लगाउँदिनँ। एउटा म बोल्ने भनेको संस्थागत रूपमा बोल्छु। हेर्नुहोस्, म एउटा संस्थाको अध्यक्ष हो, म मेरो भोइस भनेको संस्थागत रूपमा गएको हुन्छ क्या, कुनै कुनै कुराहरू भोइस व्यक्तिगत रूपमा गएको हुन्छ। तर मैले अहिले जे दुईवटा घटनाहरू तपाईँले चाहिँ मलाई त्यो उ बनाउनु भयो, त्यो दुइटै घटना चाहिँ कुवेतको समाजमा त्यो बोल्नै पर्ने भन्नै पर्ने चिजहरू थिए र मैले आफ्नो कुराहरू त्यहाँ राखेको हो, अन्यथा केही पनि होइन। सबै कुवेतमा रहनुहुने 1.5 लाख नेपालीहरू जसरी दुःख सुख गरेर बस्नु भएको छ, तपाईँहरू सबैमा मेरो समान सम्मान र समान माया प्रेम स्नेह छ, त्यही भन्न चाहन्छु।
ल, यति भन्दै हामी युवराज गैरेसँग भएका र उहाँले आफ्नो कुराहरू पनि पोखिसक्नु भएको छ। सबै कुराहरू अब सामाजिक सञ्जालमै लेखिएको कुराहरूलाई त्यही विषयमै लिएर हामीले यसो चिया गफमा कुराकानी गरौँ भनेर उहाँसँग भेटघाट गरेर कुराकानी पनि गऱ्यौँ। खुसी लाग्यो, यहाँले हामीलाई समय पनि दिनुभयो।
एकै मिनट सर, हरि सर, एकै मिनट तपाईँलाई के भन्न चाहन्छु भने सामाजिक सञ्जालमा त्यो कसैलाई दुश्मनी बनाएर कसैलाई चाहिँ शत्रुतापूर्ण व्यवहारले युवराज गैरेले कहिले पनि स्टार्ट राख्दैन। हेर्नुहोस्, युवराज गैरेले एउटा संस्थागत रूपमा बोलेको कुरा हो, त्यसमा कुवेतमा क्रियाशील सबै वैचारिक भातृ सङ्गठनहरूको एकदम तपाईँको अन्तरात्मादेखि समर्थन छ। किनभने त्यो समर्थनलाई चाहिँ साथीहरूले केही गल्ती गर्नुभयो कि रियलाइज चाहिँ गर्नुपर्छ है आफ्नो ठाउँबाट, भोलि नै युवराज गैरेले त्यो गर्यो भने रियलाइज गर्नुपर्छ भन्ने हेतुले भोलि ए यो मेरो स्ट्याटसबाट अरू संस्थाहरूले अरू साथीहरूले इभन मैले पनि गल्ती गर्न नपाऊँ, यो पाठ हरेक संस्थाहरूका मान्छेहरूलाई साथीहरूलाई साथीभाइहरूलाई पाठ होस् भनेर मैले एउटा जानकारी मात्रै बनाएको। त्यो त्यहाँ लागेको कुरा त्यो लेख्न पनि युवराज गैरेले लेखेको, तर त्यो भोइस चाहिँ कुवेतमा सबै भातृ सङ्घको भोइस हो।
सबै भातृ सङ्गठनको।
हेर्नुहोस्, स्पष्ट रूपमा म भन्न चाहन्छु त्यो भोइस, किनभने सबै भातृ सङ्घका प्रमुखसँग मेरो कुरा भएको छ। त्यहाँ अरू क्रियाशील सङ्घ संस्थाका अध्यक्षहरूले पनि मलाई बाहिर आएर भन्नुभएको छ, उहाँको नामै मैले किटान गरेर भन्न किन पर्यो होइन। धेरै साथीहरूको चाहिँ त्यो ऊ आएको छ। पछि मलाई फोनबाट नि मैले चाहिँ तपाईँलाई आज यहीँबाट जानकारी बनाउन चाहन्छु, धेरै साथीहरूले मलाई त्यो स्ट्याटस के अरे निकालिदिनुहोस् प्लिज, हामीले आत्मा आलोचित हामी हुन्छौँ भनेर
भनेपछि तपाईँले लेख्नुभएको त्यो स्ट्याटस तपाईँको मात्रै होइन,
त्यो स्ट्याटस कुवेतमा क्रियाशील वैचारिक भातृ सङ्गठन सबैको तर्फबाट लेखेको स्ट्याटस हो, सबैको तर्फबाट लेखेको स्ट्याटस हो।
सबैको तर्फ संयुक्त भनेर बुझौँ।
संयुक्त भनेर बुझ्दा हुन्छ, किनभने त्यहाँ तपाईँको केशर घलान त्यहीँ हुनुहुन्छ जो नेपाली कङ्ग्रेसका सभापति हुनुहुन्छ, अनि एमाले समर्थित महासचिव त्यहीँ, सचिव त्यहीँ हुनुहुन्छ, म समाजवादीको अध्यक्ष त्यहीँ छु, अरू साथीहरू को को जानुभएको थियो, हामी तिनजना त प्रमुख राजनीतिक दलका मान्छेहरू त्यहीँ छौँ, अरू साथीहरूलाई मैले त्यहाँ देखिनँ। अरू क्रियाशील कुवेतमा क्रियाशील संस्थाहरूका अध्यक्षहरू पनि त्यहाँ हामीसँग हुनुहुन्छ, हामीसँग बाहिर आएर कुरा गर्नुभएको छ। आज चाहिँ कार्यक्रम खल्लो भयो, तब यो भातृ सङ्गठनहरूलाई उहाँहरूले बाइकट गर्नुभयो, यो चाहिँ असाध्यै नराम्रो कुरा हो, यो चाहिँ हाम्रो तर्फबाट नि यो हामीलाई पनि राम्रो लागेको छैन सर भनेर मलाई उहीँ भन्नुभएको छ कार्यक्रममा। अनि त्यो त मेरो त व्यक्तिगत भएपछि त कुरै भएन नि सर। र यो म के भन्न चाहन्छु भने यही हिमाली संसारको यो लाइभ कार्यक्रम मार्फत तपाईँहरू सबैलाई म के भन्न चाहन्छु भने यो हाम्रो गल्ती होइन, यो चाहिँ संयुक्त रूपमा हाम्रो चाहिँ ऊ हो। हामी तपाईँ सबैलाई चाहिँ यो यही आग्रह गर्न चाहन्छौँ र यो हाम्रो संयुक्त भोइसलाई पोजिटिभ रूपमा ल्याइदिनु होला र हामी सबै पोजिटिभ भएर अगाडि बढौँ भन्ने आग्रह गर्न चाहन्छु सबैलाई।
हुन्छ, यति भन्दै हामी अहिले छुट्यौँ।
धन्यवाद।
हस् त, नमस्ते।